काठमाडौँ महानगरपालिकाका यो सुरक्षा निकायका प्रमुख हुन् क्या र राजु पाण्डेले यहाँनिर उनले चाहिँ सोसल मिडियाहरूमा बोल्दै भनेछन् कि एउटा पार्टीले चाहिँ जरिमाना स्वरूपको 1 लाख तिरिसक्यो, अर्को एउटा पार्टीले चाहिँ धेरै पुरानो बिल भइसक्यो, पहिल्यै भनेको हामीले तिरेको छैन, हामी चाहिँ अब उसलाई चाहिँ निर्वाचन आयोगमा पनि जान्छौँ त्यो कम्प्लेन लिएर र त्यो पैसा त हामी तिराएरै छाड्छौँ भनेर भने रहेछन्। र वास्तवमा अब सडकमा क्षति गरिसकेपछि होइन, बोट बिरुवाहरू त्यो त प्रोपर्टी हो नि त, नगरपालिकाको प्रोपर्टी हो, सार्वजनिक प्रोपर्टी, जनताको प्रोपर्टी, त्यो धुल्याइसकेपछि त त्यसलाई फेरि मेन्टेन गर्नलाई कति जनशक्ति लाग्छ, कति खर्च लाग्छ, कति अरू काम पेन्डिङ हुन्छ, जुन त्यो जनशक्तिले गर्नुपर्ने अर्को काम पेन्डिङमा हुन्छ कि एउटा प्रोजेक्ट निरन्तर चलिरहेको प्रोजेक्ट चाहिँ त्यसलाई स्थगित गरेर यो काममा खटाउनु पर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ महानगरपालिकाले जे सुरु गरेको छ त्यो राम्रो कुरा हो, राम्रोलाई राम्रो भनेर त्यो पार्टीले अथवा हामीले थाहा पाएसम्म एमाले भन्न खोजेको होला होइन, एमाले पार्टीले त्यो 1 लाख रुपियाँ चाहिँ बुझाए राम्रो हो कि राम्रो संस्कारको सुरुवात हुने थियो। झट्ट हेर्दा त आफ्नो पार्टीभन्दा बाहेकको अर्को मान्छेले बिल काटो भन्ने बित्तिकै त त्यो एउटा विरोधी स्वभावबाट पनि लिन खोजिन्छ होइन। तर त्यहाँ सुनिता डङ्गोल पनि त छिन् नि त, एमालेकै पनि छिन् नि त, त्यसरी लिँदा पनि त भयो नि त एमाले होइन। र राम्रो संस्कारको लागि सुरुवात गर्दा राम्रो हुन्छ। जस्तो अब अमेरिकातिरको कुरा गरौँ, तपाईँहरूलाई मानिलिउँ वासिङटन डिसीमा कोही मान्छेले चाहिँ यसै गरी कुनै पार्टीले नारा जुलुस गरे, रेलिङहरू भत्क्यो अथवा बिजुलीको पोलमा केही भयो अथवा चाहिँ काहीँ न काहीँ केही न केही क्षति भयो भने यहाँ दुईटा बिल आउँछ तपाईँहरूलाई। एउटा यदि मेट्रोपोलिटन यहाँको चाहिँ वासिङटन डिसी महानगरको क्षति भएको छ भने महानगरबाट एउटा बिल आउँछ, अनि फेडरलको क्षति भएको छ भने तपाईँहरूलाई फेडरलबाट अर्को बिल आउँछ। त्यस कारणले आफ्नो तरिकाले प्रोपर्टीहरूलाई मेन्टेन गरेर तिराइरहेको हुन्छ होइन, अरू अरू ठाउँमा पनि होला। त्यसले गर्दा जुन नयाँ संस्कार अनुसार, नयाँ पद्धति अनुसार नयाँ गभर्मेन्टहरू चल्ने जुन सुरु भएको छ, स्थानीय सरकारलाई स्वायत्त बनाएर अलिकति राम्रो तरिकाले अगाडि बढ्ने भन्ने जुन संस्कार सुरु भएको छ, ठिक छ, एमाले, कङ्ग्रेस, माओवादी सबै मिलेर ल्याएको त हो नि त यो डेमोक्रेसी, यो चाहिँ स्थानीय सरकारलाई स्वायत्त गर्ने, प्रदेशको पनि अझ कुरा गरेको छ, त्यसलाई मान्छेहरूले ऐजरू भनिरहेछन्, त्यही पनि झेलिदिइरहेका छन् होइन। तर स्थानीय निकाय भने त महानगरपालिका त जहिले पनि चाहिने कुरा हो नि त, त्यसलाई मोर पावरफुल बनाएर, इम्पावर बनाएर जाँदा त भोलि अरूलाई पनि राम्रो हुन्छ। अब अर्को थर्ड पार्टीले आमसभा गर्दा त यो सबै कुरा पहिल्यै विचार गर्छ नि त। अब अहिले चाहिँ गणतन्त्रवादी भनेर चाहिँ प्रचण्ड लगायत यो चाहिँ समाजवादी मोर्चाले एउटा आन्दोलन गर्ने भन्दैछ, पोटेन्सियली तपाईँहरू पनि भोलि त्यो बिल खान सक्नुहुन्छ 1 लाखको या बढीको पनि खान सक्नुहोला होइन। त्यस कारणले यहाँहरूले पनि आउँदै आमसभा गर्दाखेरि राम्ररी ध्यान दिएर हाम्रो महानगरपालिकालाई पहिल्यै तपाईँहरू चिठी पठाउनुहोस्, कोअर्डिनेसन गर्नुहोस्, हामीले चाहिँ सबै सकेसम्म व्यवस्था गर्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ, केही भएमा हामी बेहोर्न पनि तयार छौँ है भनेर तपाईँहरू पनि भन्नुहोस्। कोअर्डिनेसन गरेर स्थानीय निकायसँग काम गरेको राम्रो होला। यहाँ बालेनको समर्थन भन्ने मात्र कुरा होइन कि हामीले संस्कार कस्तो बसाउने भन्ने कुरा चाहिँ हो भन्छु है म चाहिँ।